सिग्देल। अर्को कलाकार सञ्चिता लुइटेल। सञ्चिताजी, अब म धेरै तारिफ गर्दिनँ, तारिफ बढी गऱ्यो भने मोटाइन्छ। यो आफ्नो मान्छे भनेर भने है मैले, तारिफ र मायाले मोटाइन्छ नि त, होइन? हस्। अर्को कलाकार स्वस्तिमा खड्का। स्वस्तिमा इन्टरनेसनल नेसनल अवार्ड प्राप्त गर्ने कलाकार, पछिल्लो समय जल्दो बल्दो कलाकार। म धेरै तारिफ गर्दिनँ, फेरि उहाँ मोटाउनु भयो भने हामीलाई गाह्रो हुन्छ। ठिक छ, आर्यनजीले भन्नुभयो उहाँलाई तारिफ गर्दा उहाँ दुब्लाउनुहुन्छ। हस्, मिल्यो? हस्, स्वस्तिमाजी। अर्को कलाकार सलोन बस्नेत। सलोनजी आउनुहोस्, उहाँलाई पनि म धेरै तारिफ गर्दिनँ, उहाँ बाल कलाकार हुँदादेखिको तारिफ गरे मैले सुरु।
मेरो अनुभव चाहिँ धेरै रमाइलो नै भयो। सलोन दाईसँग अनि सञ्चिता आन्टी, आर्यन अङ्कल सबैजनासँग काम गर्न पाएँ। सबैजनाले मलाई धेरै माया गर्नुभयो। अनि सिक्किममा पनि विशाल अङ्कल अनि पवी अङ्कल अरूहरूले सबैजनाले मलाई माया गर्नुभयो। सो धेरै रमाइलो भयो सिक्किममा सुटिङ भएको बेलामा, धेरै रमाइलो भयो एन्ड त्यही भन्न चाहन्छु। अनि यही श्रावण 30 गते हेरिदिनु होला हाम्रो मुभी, त्यही भन्न चाहन्छु। Thank you.
फेरि अङ्कल आन्टी फलानु फलानु भन्थ्यो, अहिले सबलाई दाइ र दिदी, यसरी इन्डस्ट्रीमै हुर्किया बढ्या होइन। ओके, अब सलोनका कुरा डायलग सहित है।
ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो। फर्स्ट अफ अल त thank you so much सबैजना यहाँ आइदिनु भयो, हाम्रो मुभीको लागि सपोर्ट गरिदिनको लागि आइदिनु भयो। Thank you so much each and every one. अनि हजार जुनीसम्मको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो एक्सपिरियन्स भयो। स्पेसली म आर्यन दाईसँग फर्स्ट टाइम काम गर्ने मौका पाएँ। अनि he is the best person होइन। उहाँसँग काम त्यो कहिले त्यो त्यत्रो लामो समय हामी त्यति धेरै टाइम बस्यौँ हामी सिक्किममा, त्यो धेरै टाइम गएको जस्तो पनि लागेन। आर्यन दाईसँग चाहिँ म अलिक धेरै नै क्लोज भएँ। यो हजार जुनीको हाम्रो एन्टायर टिमलाई नै thank you भन्न चाहन्छु। अनि स्पेसली आर्यन दाई, thank you so much for always supporting me. अनि अखिलेशसँग पनि एकदमै अब ऊ फर्स्ट टाइम उसले मुभी इन्डस्ट्रीमा आएको छ, तर एकदमै मेहनती पनि छ र एकदमै धेरै हँसाइरहने मान्छेमा पर्छ। त्यो हँसाउँछु भनेर चाहिँ होइन, तर उसको त्यस्तै त्यस्तै क्रियाकलापहरू हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि उसले एकदमै रमाइलो गरिरहन्थ्यो। एन्ड अब Swastima is always the best one. Sanchita दी एकदमै रमाइलो भयो तपाईँसँग काम गर्नु। म सानो हुँदाखेरि उहाँसँग काम गरेको थिएँ होइन। एन्ड मैले दिने भन्थेँ। एन्ड जस्तो एकदमै रमाइलो भयो हजार जुनीसम्म। अनि I wish Vikas uncle पनि हुनुभइदिएको भए धेरै रमाइलो हुन्थ्यो होला, तर ठिकै छ। तपाईँहरूलाई I hope trailer एकदम मन पऱ्यो होला। Thank you so much.
सबैजनालाई हार्दिक नमस्कार। हजार जुनीसम्मको बारेमा भन्नुपर्दा चाहिँ विकास दाइले जहिले पनि राम्रो फिल्म बनाउनुहुन्छ, राम्रो मेकरको रूपमा परिचित हुनुहुन्छ। त्यो हिसाबले यो चलचित्र पनि राम्रो बनेको छ। हामी सबैले मेहनत गरेरै काम गरेको छौँ। एन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। सुटिङको समयको बेलाको कुराहरू धेरै रमाइलो रमाइलो कुराहरू छन्, त्यो बिस्तारै हामी कुरा गर्दै जाउँला। हामी सबैजनालाई असाध्यै रमाइलो भएको थियो काम गर्दाखेरि। Thank you so much.
सञ्चिताजीले यता माइक पास गर्नुभयो, आर्यनजीले माइक लिनु भएन। कारण छ, केही शब्द केही कुरा तारिफ स्वरूप। अघि हाम्रो कुरा भएको थियो दाइ, फेरि तपाईँलाई थोरै बोल्न दिँदाखेरि पैसा थोरै आउला कविताजीबाट, त्यही भएर दाइ अलिकति बोल्नुहोस् न, पैसा बढ्छ, दाजुभाइ फेरि पछि कफीमा जानुपर्छ भनेको थियो। Thank you, हामी अहिले त्यसपछि कफीमा पनि जान्छौँ। ओके, अब आर्यनका कुरा, किनकि आर्यनका कुरा जहिले पनि केही न केही नयाँ नौला हुन्छन् नै, केही छैन अहिले। अब Aryan.
Thank you, thank you everyone, सबैजना आइदिनु भयो, सपोर्ट गरिदिनु भयो। अब अनुभवको कुरा गर्नुपर्दाखेरि रेग्मी पनि भयो, रमाइलो पनि भयो होइन। सिनेमा साँच्चीकै त्यही अनुसार ट्रेलर पनि हेरिहाल्नु होला। ट्रेलरकै बारेमा, सिनेमाकै बारेमा कुरा गरौँ। नेपालको विभिन्न ठाउँहरू हामी पोखराबाट ट्राभल गर्दै मुगलिन, हेटौँडा हुँदै, दमक हुँदै हामीले सबै ठाउँमा चाहिँ नि सिन गर्दै नेपाललाई मजाले प्रस्तुत गरेर त्यसपछि रहेको सिक्किमसम्म पुगेर सिनेमा सकाएका हौँ हामीले। सिनेमा नितान्त पारिवारिक सिनेमा, जस्तो सिनेमा विकास दाइले एउटा सफा मन छुने सिनेमा बनाउनुहुन्छ, त्यस्तै सिनेमा नै फेरि हजार जुनीसम्म बनेको छ। काम गर्न पाइएको छ। दुई एउटा आफूभन्दा बेग्लै चरित्रमा रहेर मभन्दा करिब 20-25 वर्ष जेठो क्यारेक्टरमा रहेर काम गर्न पाएको छु। दुईवटा चरित्र लेखिदिनु भएको थियो सामी पेजीले, thank you so much. Cinema वास्तवमै राम्रो भएको छ, मिठो एउटा पारिवारिक सिनेमा बनेको छ। बाँकी कुरा त तपाईँहरूलाई जे जिज्ञासा लाग्छ सोध्नुहोला, will answer it. Thank you.
नमस्ते यहाँ आउनुभएको सबैजनालाई, thank you so much for being here. एक्सपिरियन्सको कुरा त I think last time हामीले गीत रिलिज भए पनि सेयर गरिसकेको छ। So it was like nice working with the team, सबैजनासँग, सञ्चिता दिदी, सलोन, अनुभव, आर्यन दाई, अखिलेश एन्ड एभ्री वान, अरू पनि हुनुहुन्छ एक्टर्सहरू, सबैजनासँग एकदमै रमाइलो भयो काम गर्दाखेरि चाहिँ। सो ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रेलर बनाउन चाहिँ I think विकास दाले यति धेरै हुन्छ नि प्रेसर लिएर कि ट्रेलर बनाएर हामीलाई फेरि जम्मा गरेर सामिप्य दाई इभन होइन, हामीलाई जम्मा गरेर फेरि देखाएर यो भयो कि भएन भन्दा अलिकति यसमा केही न केही मिस भएको छ, अनि फेरि बनाएर फेरि मेल गरेर यो भयो कि भएन, के मिस छ यसमा, सबै एक्टर्सहरूसँग हुन्छ नि कन्सल्ट गरेर बनाउनु भएको छ। सो I'm really happy ट्रेलरको output आउँदाखेरि चाहिँ। Thank you विकास दाई, thank you सामिप्य दाई and thank you everyone भन्न चाहन्छु।
हजार जुनीसम्ममा अल the best र यो इन्डस्ट्रीमा तपाईँलाई धेरै धेरै स्वागत छ। सबैलाई गजब हँसाउनु भयो भन्ने कुरा आयो, अलिकति अब उहाँका कुरा सुनौँ।
First of all, सबैजनालाई नमस्ते। So talking about my experience, it was really good. I got the opportunity to work with so many well-renowned actors, Swastima, Aryan Dai, Sabai Salon Dai, Sabai. They were so supportive with me. अब मेरो फिल्म इन्डस्ट्रीमा फर्स्ट टाइम हो, so the experience was very nice. धेरै कुरा सिक्नु पायो यो 2 मन्थ्समा। अन्त तपाईँले ट्रेलर हेरिसक्नुभयो, so I hope you guys like it. अन्त मुभी त राम्रै भएको छ, so I hope you guys like it. Thank you. Dialogue. बाउ बाउ नभएपछि कहिले कहिले छोराले पनि छोरा बन्नु, ए बाउ बन्नुपर्छ।
अगाडिदेखि प्रियङ्का कार्कीलाई प्रेस मिटमा ल्याउनु भएको थियो, समाचारमा जानकारी दिनुभएको थियो, यो मिलेन क्या तपाईँहरूको चेक एन्ड ब्यालेन्स मिलेन कि?
होइन, त्यो मिलेन, त्यो चाहिँ मिलेन भनेर भन्न पाइयो होइन। हामीले चाहिँ गर्न चाहिँ त्यसै गरी
कन्टेन्टमा त लुगाउन पाइयो, प्रोग्राममा चाहिँ किन लुगायो भने?
अनि अब उसमा नभएपछि चाहिँ होइन, त्यो त दिपाजी पनि यहाँ हुनुहुन्न, प्रोग्राममा बोलाएको छैन, प्रोग्राम लिएर उहाँ गेस्ट आर्टिस्ट हो, केही हो स्ट्राटेजी हो भनेर भने बुझ्नु न।
दिपाजीको त आइटम मात्रै हो नि त, उहाँ त हिरोइनै।
हामी मेकरको साइडबाट हामीले केही चिज चाहिँ गर्न खोजेको छ, त्यो बिस्तारै चाहिँ अनरिभल हुँदै जान्छ, त्यो बिस्तारै खुल्दै जान्छ, त्यतिन्जेलसम्म धैर्य गरौँ न। चाहिँ इन्डियाको मेकरहरू पनि नेपालमा आएर फिल्म बनाउन पाउनुहुन्छ, ऊ अनुसार पनि आउनुहुन्छ होइन। निर्माता उहाँको हो, निर्माता उहाँको हो भए पनि निर्माता त कविताजी पनि हो नि त। त्यो भएको हुनाले ट्याक्स चल्ने कुरै आएन नि। कोलाबोरेसनमा फिल्म बन्छ त्यही सोच्नु न, नेपालको प्रडक्सन हो यो, नेपालमा बकाइदा दर्ता भएको छ, प्रड्युसर चाहिँ उहाँको हो, चाहिँ उहाँ पनि हो, चाहिँ कविता रेग्मीजी पनि हो। त्यो भएको हुनाले ट्याक्स चल्ने कारणले गर्दा यो सबै कुरा आयो। विशालजीले पहिले पनि फिल्म बनाइरहनु भएको छ, त्यसै गरी त्यसैको कन्टिन्युटीमा यो फिल्म पनि बन्यो।
अरू केही?
होइन, ट्रेलर हेर्दाखेरि के लाग्यो?
आर्यन सिग्देल र स्वस्तिमा खड्काको जोडी भए जस्तो लाग्ने रहेछ कि कन्फ्युज त्यस्तो हुँदो रहेछ।
अब हामीले यही नै सस्पेन्स बताइदियौँ भने हामीले अडियन्सलाई कसरी हलसम्म तानेर लिएर आउनु भन्नु त?
आर्यनलाई त्यत्रो वर्ष कुरे प्रेमिका चाहिँ को भनिदिनुहोस् त।
होइन, ट्रेलर हेर्दाखेरि के लाग्यो? म आर्यनलाई नै दिन्छु माइक।
छ त ट्रेलरभरि माया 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 भनेर छ, माया नै हो, माया को हो भन्ने कुरो त 30 गतेसम्म त कुर्देऊ न यार। किन आत्तिएको? मैले 14 वर्ष कुरेँ यार, 30 गतेसम्म कुर्देँ।
दाइ कहाँ हुनुहुन्छ? ए यता कुमारी हल आउनु ल।
Thank you. I always said this, मैले कहिले पनि मेरो पैसा त जहिले पनि जुनै इन्टरभ्यूमा पनि भनेर हुन्छु, money is secondary for me. र मेरो अहिलेसम्म न्युज पनि आएको छैन स्वस्तिमाले यति लाख पारिश्रमिक, स्वस्तिमाको त्यति लाख पारिश्रमिक भनेर, because मैले कहिले भनेको पनि छैन। यदि पैसा मोनिटरी फ्याक्टर मेरो काममा चाहिँ फर्स्ट प्रायोरिटी भएको भए त्यो आउँथ्यो होला। It's always secondary, obviously it matters, तर अलिकति सेकेन्ड्री कुरा हो। मेरो लागि चाहिँ क्यारेक्टर र टिम चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि।
यही बिचमा एउटा प्रश्न, यो जुन कलाकारको पारिश्रमिकको कुरा आउँछ नि, त्यो चाहिँ कतिको जायज हो भन्ने लाग्छ तपाईँले भन्नुहुन्न, तपाईँको भर्सन यसमा।
अब लिनुहुन्छ भने जायजै हो, दिनुहुन्छ भने अब लिने र दिने मान्छे दुवैजना खुसी हुनुहुन्छ भने जायज हो होइन। तर अब मैले
त्यसलाई बाहिर ल्याउन कति आवश्यक?
बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छु जसले बाहिर ल्याउन सक्नुहुन्छ, आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि होइन। मेरो त उमेर त म भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु। तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने इन अन अ सिरियस नोट, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यति चाहिँ तान्यो भने चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख लिएँ भनेर चाहिँ नाक पनि फुलाउन अलिकति हुन्छ नि मिल्छ। नभए चाहिँ अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ त्यो चाहिँ।
31 गते शुक्रबार हो, शुक्रबार रिलिज हुन्छ, बिहिबार रिलिज हुन्छ चलचित्र?
होइन, हामीले चाहिँ ट्रेलरमै 30 लेखिसकेका छौँ भनेदेखि त्यो 30 गते बिहिबार बिहिबारै रिलिज हुन्छ।
तर केशव भट्टराईसँग त प्रड्युसरको टसल परेको भन्ने कुरा आइरहेको छ यही विषयमा।
होइन, अब त्यो भनेको चाहिँ अब शुक्रबार बिहिबार बुधबारसम्म हेरौँला त्यसका लागि पनि, तर हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ के हो भने हामी बिहिबारै रिलिज गर्छौँ भनेर। हामीहरू ट्रेलर अलिकति ढिलो भएको रिजन पनि यही हो, अनि त्यही कारणले गर्दाखेरि हामीले अलिक ढिलो ट्रेलर रिलिज गऱ्यौँ र बिहिबारै हुन्छ।
सञ्चिताजीलाई एउटा क्वेसन सोधिहालौँ न।
हजुर भन्नुहोस् न।
तपाईँले चाहिँ निखिलजीसँग आयो भैरव गर्ने भन्ने कुरा आइरहेको छ होइन, यसलाई अलिकति भनिदिनु न, तपाईँ के निखिलजीसँग तपाईँको कुरा आउँछ, फिल्म गर्नुभयो कि?
हजुर, अहिले हामी हजार जुनीको सेटमा छौँ, त्यसले गर्दा हजार जुनीकै विषयमा कुरा गर्दा राम्रो होला। Thank you so much.
जुन डायलग छ नि, वास्तविक जीवनसँग कतिको मेल खान्छ?
ब्रेकअप पारी पारी सारिरहनु पर्दैन, अटोमेटिक आइरहन्छ। अब कस्तो हो नि, इन्डस्ट्रीमा यसरी नै अगाडि बढ्न सकि पनि रहेको छु, बढी पनि रहेको छु, रमाइ पनि रहेको छु। अनि अहिले अब जुन अब मुभी आइसके पछाडि त अब कति कुराहरू चेन्जेस छ छैन त्यो कुराहरू त अब त्यो 30 गते नै थाहा भइहाल्छ होइन। तर अब म रमाइरहेको चाहिँ छु, म रमाइरहने पनि हो, किनभने यो ठाउँ छोडेर जाने मलाई अरू ठाउँ पनि छैन होइन। म त्यही भएर यत्तिकै रमाइन्छ रमाइरहेको छु अहिले।